हाम्रो बेडी बजेले चाहिँ ओहो कम त हो त नि, सानो हो भनेको। तन्देर खोजिदिनु।
हो, छजना नाति नातिनी छ क्या त नि खोज्नु त भने अब।
उहाँ चुप्पा चुप्पा खाएर जाने। बाजेलाई ल्याउनु भएको छैन रहेछ कि बजेलाई यता एक्लै। भोलि नि मेला जाने नै हो धान रोप्न। अनि फुपू र बजेसँग अब हामी छुट्टिने छौँ। अब भोलि भेटौँला है बजे, बाई। ल। हेलो साथीहरू, अनि जोरले नमस्कार अनि welcome छ मनिपा मगरको युट्युब च्यानलमा तपाईँहरूलाई। अनि सन्चै आराम हुनुहुन्छ होला तपाईँहरू? म पनि एकदमै ठिकठाक छु होइन साथीहरू। आज चाहिँ हेर्नु न मेला जाने पालो होइन, आज मेला जान आएको। म एक्लै भएर यति भागेन यति भागेन कि माथिबाट घरबाट भाग्दै आएको होइन, भाग्दा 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 अब किन भागेको भन्नु होला फेरि म डराएर कि म एक्लै भएर म एकदम डर लागेर भाग्दै आएको। अनि बाँदर भेट्छ भनेर क्या बाटो बाटोमा, अनि त्यही भएर म यहाँ आइपुगेपछि बल्ल भिडियो स्टार्ट गरेको कि म खासमा माथिबाटै गर्छु भन्दा थिएँ। अनि खासमा के कुरा भन्दा मासतिरबाट दुईजना आन्टीहरू आउनु भन्नु भएको थियो, अनि त्यो आन्टीहरूलाई कुरेर लिएर आइज भन्नुभयो बाबाले, अनि उनीहरू त आउँदै आएन कि। अनि त्यसपछि म त एक्लै तुफान हानेको। अनि म चाहिँ आइपुगिसकेको छु। अब म त आत्तिएर ए आमा यति भागेको होइन, आमा खुट्टा नि यस्तो थरर कामिरहेको कि। अनि म चाहिँ अहिले खोलामा आइपुगिसकेको छु होइन। अनि बाबा चाहिँ गइसक्नु भयो है खोला, यो चाहिँ कुलो भयो होइन, तर यो खोला तरेर चाहिँ यो पारी जाने हो कि म चाहिँ यता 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 जाने हो। अनि त्यस्तो थियो, म एक्लै भएर यति दुख्नु परेन आज। आमामामामा मुटु नै ठाउँ छोडेको क्या भाग्दा भाग्दा। साथीहरू म चाहिँ अब यता आइपुगिसकेको छु। अनि म चाहिँ ठ्याक्कै त्यहाँ पुगेर चाहिँ फेरि यो भिडियोमा उपस्थित हुन्छु ल। अहिले चाहिँ अब फेरि खोल्टीमा राख्नु पऱ्यो नि त, अहिले फेरि प्याच्यात्त लडेर अनि मोबाइल फुट्यो भने यस्तो ढुङ्गै ढुङ्गा छ, यस्तो छ। यहाँ पनि रहेछ अझै। सो ल है त साथीहरू हामी चाहिँ फाइनल्ली रोपाइँ भएको खेतमा आइसकेको छौँ। अनि साथमा छ हुनुहुन्छ हाम्रो बुढी बजै, मेरो फेभरेट बजै, ब्युटिफुल। अनि सबैजना यता हुनुहुन्छ। साथीहरू मेलो ननिस्किँदासम्म सबैजना यसरी छाता कोही कोही यता रुखै बोकेर बस्नु भएको छ। अनि सबैजना। अनि यता माथितिर चाहिँ हाम्रो दिदी हुनुहुन्छ। अनि दिदी छाता ओढेर बस्नु भएको छ, हामीलाई पनि ओढाउनु भएको छ होइन। अनि जे होस् हाम्रो बजेले चाहिँ एकदम साथ दिनुहुन्छ, पसिनै पसिना बाजेलाई सम्झेर। चाहिँ 2083 सालको होइन, यो वर्षको चाहिँ फर्स्ट रोपाइँ हो है हाम्रो लागि चाहिँ। अब अरूहरूले चाहिँ गरिसक्नु भएको होला, तर हाम्रो लागि चाहिँ फर्स्ट रोपाइँ हो यो। सो हामी यहाँबाट स्टार्ट गर्दैछौँ है।
छ कि छाका?
साथीहरू अब सुरुवात भइसक्यो है हाम्रोमा, अब धान रोप्न यता छुप्पु छुप्पु धान। साथीहरू हाम्रो बेडी बजेले यति राम्रो रोप्नुहुन्छ, ट्याक्क टक्लाएर है। रिसाउनु त भएको छैन नि बेडी बजे भन्दा?
म खुसी।
खुसी हुनुहुन्छ?
म खाएको भजन के
ओके। ए यता हाम्रो फुपू हुनुहुन्छ।
खान मन लागिसकेछ, कसले बनाइदिन्छ?
यहाँ खानु मन लागिसक्यो रे।
खान मन लागिसक्यो।
अहिले एकछिन बस्दाखेरि खाम्ला ल। हामी चाहिँ यो दुईवटा, हामी चारजनाले दुईवटा कोलै सक्यो के अरे। हौ उता माथि हुनुहुन्छ अरू। अझै यत्रो निकालेर राखिदियो भाइ छ्या मेलो। कहिले हामी यहाँ पुग्ने कहिले हो? घाम पोलेर साथीहरू यस्तो हेर्नु न, हातहरू पनि यस्तो भएको छ है, आँखाहरू पुरै सुन्निएको फिल भयो है घाम पोलेर। कस्तो बिजोग छ यस्तै घामले पोले। अब हलियाहरू र अनि बाक्सेहरू चाहिँ सबैजना खाजा खान गइसक्नुभयो। हामी ल साथीहरू, हामी चाहिँ यति यहाँसम्म चाहिँ रोपेर सकियो। अब चाहिँ हामी खाजा खान, खाना खान सबैजना एकै नाच जानेवालामा छौँ। अनि ए हलीहरू चाहिँ भर्खर उनीहरू चाहिँ खाजा खाएर आएर मेलो बनाउनेतिर लाग्नु भएको छ है सबैजना। ल सबैजना अब खाजा खानेतिर लाग्यौँ है साथीहरू।
हाम्रो छेत्री पनि आएर ओहो ल ल पार्टी पऱ्यो माया के नै कर्मिनु पर्यो। ए एक बार जिन्दगी के हुन्छ र है, जिन्दगी यस्तै छ, भोलि कहाँ जानु पर्छ पर्छ। ल ल ल ल ल ल ल ओहो ल ल ल ल ल खाने हो आज गीत गाई खाने होइन।
हाई हाई, यस्तो बिजोग भयो कि है, भरे सुन्निएर बिजोग घामले ब्ल्याक ब्युटी हुने भयो अब चाहिँ। ल साथीहरू, अब यहाँ खाजा पानीको व्यवस्था हुन लागिरहेको छ। यता चाहिँ सबैजना नयाँ नयाँ मान्छेहरू हुनुहुन्छ। अब मलाई नै थाहा छैन, मैले पनि चिने छैन। अब साइनो के के पर्छ त्यो चाहिँ थाहा छैन। साइनो पर्नेलाई जति बोलाइ, नपर्नेलाई जति अब बल्ल साइनो मिलाउने। ल यहाँ चाहिँ अब खाना निकाल्ने,
दिठुवा नौकरी
अब बोलको ठाल ठालमा दिए हुन्छ।
भात यता तरकारी,
कखरा दिएको कसको त हो?
बेडी बजे है
डाल नखरा नि यसलाई।
आगोले पाकेर
नदेखा के यहाँ मौसम चाहिँ
दुनो दुनो जतो जतो हुन लागेको रहेछ।
मौसम जस्तो भएको मान्छे के देखाएको छ कि?
मान्छे त मान्छे हो के अरे, जस्तो भए पनि नि त।
जम्मै यिनीहरू छ नि ज्यामा।
ए उहाँ ता काठमाडौँ क्या भिन्दै भिन्दै ज्याला। अन्त बजे यता फुपू सबैजना यता। यस्तै हो साथीहरू, अब के गर्नु है, मेलापात भन्ने गाउँघर भन्ने यतै हो, कता कता मिलेको थियो त्यो बस्ने। आयो बाबाई आफू पोल्या रहेछ ढुङ्गा चाहिँ अलिअलि भए पनि। यहाँ चिसो लागेछ रे हार फुपूलाई मक्खै मक्खै। अब यो भाइ लु खाना चाहिँ पाइयो है साथीहरू। यता दिनु न, धन्यवाद। बजे यो बजे यो जाँड अलि उता कहाँ हो सार्नु म
दाल कहीँ छैन।
तरकारी नि त हो दिदी। छाना छाना यसले चाहिँ लास्ट डिस्टर्ब हान्यो क्या हामीले, घाँटी घाँटी जान्छ।
नानी गर्नु।
अँ हजुरको ल ल एउटा हाम्रो दिदी हुनुहुन्छ। साथीहरू यस्तो मिठो चिसो खतरा जाँड खाने भए हाम्रो मेलातिर आउनुपर्छ है बजै, हाम्रो रोपाइँमा है।
म
खान्छु भने नभनेर हेर्नु न।
अच्छा बिर्सेको म त। खायो है, ल खायो है, मिठो छ।
ल खानु खानु। हाम्रो दिदीहरू एकदम अलग्गै। ल साथीहरू खाना चाहिँ खानु पर्यो, बस्ने स्टाइललाई चाहिँ इग्नोर गरिदिनु होला है। सबैजना खाना खानु भएको छ, सबै सबै। हाम्रो बेडी बजेले चाहिँ ओहो कम त हो त नि, सानो हो भनेको।
सानो हो फेरि। बाफ्रे बाफ्रे।
किन दोहोरो
ए जाँड त फेरि छाना भन्दै थप्दै। खुर्सानी हेरेर तर्सिन्छ है कसम। तरकारी ल्याइदिउँ कि अचार ल्याइदिउँ कि बजे? उहाँ चाहिँ हाम्रो फुपू, उहाँ चाहिँ वेटर फुपू हुनुहुन्छ।
खुर्सानी
तपाईँहरू खत्रै खानुभएको त खुर्सानी। त्यही हो नि। बेडी बजी फेरि मेरो फेभरेट बजी हो, हाम्रो घरनिरै हो फेरि, हामी तर भेट चाहिँ नभए हो। यसरी जाँड पनि यसरी तान्नुहुन्छ हो। अरे भातको गाँस हाल्दा हाल्दा निदान भएको छ त के हो र? जेनी जेनी जम्मै दानी। सबैजना खाना खाँदै हुनुहुन्छ। आमा।
फेरि खुर्सानी।
पप्पा कति पिरो भयो होला है।
मिठो छ। आफू बोकरो।
फुपूहरूलाई भात तिउन त्यता नानीहरूलाई। ए दिदी, भात तिउनहरू।
साथीहरू, यी हाम्रो बेडी बजेले चाहिँ यहाँ भाँडा पनि माझ्नु हुनुहुन्छ। एकदम जाँगरिलो हुनुहुन्छ हाम्रो बजे फेरि। देख्न सक्नु।
भन्नै पर्दैन म।
भाँडा पनि च्याट्टै माझ्यो है, ब्युटिफुल। अब तरुण भएको भए त तन्देर खोजिदिनु हुन्थ्यो।
हो, छजना नाति नातिनी छ क्या त नि, खोज्नु त हो नि अब।
अब ल तपाईँहरूको लागि यस्तो भन्नुहुन्थ्यो क्या, एकदम ल तपाईँहरूको लागि एकदम पर्फेक्ट बुहारी यहाँ पाइसकेको छ भन्न हुन्थ्यो। अब के गर्नु अब
छजना नाति नातिनी भइसकेछ।
अनि?
अब एक दुई दिन पर्छ ना पनातिनीले ल्याउने बेला भइसक्यो।
अनि?
तन्द्री खोज्ने, खोलातिर खोज्ने होला।
त नि। नत्र त एकदम सजिलो हुन्थ्यो है। बजे, यो हाम्रो भाँडा पनि लिएर जानु पर्यो क्या बजे। बेडीको साथीको सैनी फेरि। अर्को बेडी खाने फेरि यता हुनुहुन्छ। हाम्रो उहाँ चाहिँ हाम्रो फुपू हो, उहाँ चाहिँ बजै, उहाँ फुपू। बजै चाहिँ जे भने नि रिसाउनु हुन्न कि, त्यही भएर मलाई उहाँलाई बेसी जिस्काउनु मजा लाग्छ। ए, साथी हो कि मेरो।
बजे त नाची पनि दिन्छ।
त्यही भएर हामी एकदम मिल्ने साथी हौँ कि, त्यही भएर हामी पालै पालो भन्छौँ, कसैले केही रिस राग राख्दैन दुवैजना है। उहाँ फेरि बेडी
बेडी दिन पर्यो साथीलाई। खान्न साथी।
पानी हाल्नु न त फुइया गर्नु परेन। भातभन्दा सजिलो छ क्या। ल साथीहरू, आज पनि एकदमै रमाइलो भयो। खासमा हामी चाहिँ यो चाहिँ घिरिङ के अरे रिसिङ गाउँपालिकामा है। हामी योपालि चाहिँ रिसिङ गाउँपालिकामा आएको छौँ। रिसिङ होइन, यो रिसिङ गाउँपालिका नै हो। खोला तरेपछि हामी मेला चाहिँ रिसिङ गाउँपालिका के अरे रिसिङ गाउँपालिकामा आएको छौँ। अनि फेरि हामी आज यहाँ रोपाइँबाट गएपछि फेरि भोलि भेट्नेछौँ, तर हामी भोलि चाहिँ घिरिङ गाउँपालिकामै हुनेछौँ है।
Bye bye.
कहाँ अहिले नि बाहिर त्यहाँ सँगै धान रोप्नै छ।
बनाउनै छ।
धान रोप्नै छ, सँगै धान रोपेर उहाँ चुप्पा चुप्पा खाएर जाने। बाजेलाई ल्याउनु भएको थिएन रहेछ कि, बजेलाई यता एक्लै। बजेलाई चिन्ता लाग्छ। आज त दुईजना मात्रै रहेछ कि फेरि।
बिरपाटी।
बेडी पार्टी अझै अरू चाहिँ भोलि भेट्नुहुन्छ। ल साथीहरू, रोपाइसकेर चाहिँ यसरी गोरुहरू धुन्छ कि हाम्रोतिर चाहिँ। अब सर्लक्क गोरु धुँदैछ भाइले, अनि यता पुसैले सबैजनाले आफ्नो आफ्नो गोरुलाई सफा गर्दैछन्। अब हामी चाहिँ रोप्नेतिर लाग्नुपर्छ। यता चाहिँ हाम्रो बाजे हुनुहुन्छ, एकदम ह्यान्डसम बाजे,
ल
हुरो चाहिँ नि हो होला।
दाँत पनि क्या दामी।
भन्नु ठिक छ। आरी कैको फुर्मासीमा काला कि बानी बोलु आरी कैको फुर्मासीमा यहाँ लगाएको भन्ने।
जामके उही अर्को न बेड गएको अडै गएको।
ल साथीहरू, अब खाजा खाना सबै भ्याइसकेपछि हामी अब फेरि रोप्नेतिर लाग्दैछौँ। अनि सबैजना माथि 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 पुगिसकेको हुनुभएको छ। अनि म चाहिँ पछाडि छु लास्टमा, हुन त चाहिँ पछाडिबाट आउने पनि छ। हामी चाहिँ जाँदैछौँ ल यो खोला तरेर। ल साथीहरू, हामी चाहिँ ठ्याक्कै रोप्ने मेलोमा आइसकेका छौँ। यहाँ चप्लक चप्लक गरेर सबैजना है। अब मस्त खाइयो है। उहाँ बजे झन् पुरै हेर्नु न, बेडी बजेले निकै हँसाउनु भएको छ। ल साथीहरू, अब हामी चाहिँ रोप्नेतिर लाग्छौँ। अब रोप्दाखेरि चाहिँ मोबाइल तर्साउन मिल्दैन, एउटा हातले यस्तो यस्तो गरेर, त्यही भएर अब तेर्साउन नमिलेपछि मोबाइल चाहिँ अब खोल्दीमा राख्नेछु है। अब अरूले रोपेको चाहिँ देखाउन मिल्छ, मैले रोपेको चाहिँ देखाउन मिल्दैन, यही हो कुरो। अन्त बजै
हो नाति हो।
अनि च्याम कि ज्याम रोप्नु त ल सबैजनाले फटाफट। बेडी बजे नि खतरा फास्टिङ हुनुहुन्छ मान्छे, फेरि ट्याक ट्याक हो।
म त खतरा माथि खतरा।
ल साथीहरू, रोप्न चाहिँ सकियो भ्याइयो भन्नुपर्दा नि थोरै यहाँ चाहिँ के भन्छ अरे बिउै पुगेन के। अब बिउ नपुगेपछि चाहिँ हामीले यत्तिकै छोडेर जानुपर्ने हुन्छ। अनि पछि मामाहरूले आफै खोजेर चाहिँ रोप्नुहुन्छ। सही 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 सही। हाम्रो बेडी बजे चाहिँ पुरै सेन्टी हुनुहुन्छ।
म खपारी छु म।
अब छिटो छिटो घर जानु पाउँछ भनेर हो। ल साथीहरू, अब हामी चाहिँ घरतिर लाग्छौँ है। सबैजना घरतिर लागिसक्नु भएको छ आफ्नो आफ्नो। हामी पनि लाग्नेछौँ। हामी चाहिँ दुईजना दिदीबहिनी हो। अनि बजे फेरि यता यसरी बाजेसँग बोल्दै हुनुहुन्छ।
होइन छोरी हो, ओ बाजे हो।
हेर्नु न, इग्नोर हान्ने गरेको बाजेलाई। सो हामी चाहिँ अब जान्छौँ, बजेसँग भोलि भेट्नेछौँ फेरि पनि है। भोलि नि मेला जाने नै हो धान रोप्न। अनि फुपू र बजेसँग अब हामी छुट्टिनेछौँ। अब भोलि भेटौँला है बजे, बाई। ल ल गएँ फुपू, राम्रोसँग जानु। ल उही, ल हामी चाहिँ लाग्यौँ, बाई बजे।
Bye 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 bye.
ल साथीहरू, अब चाहिँ म घरतिर चल्दिएको। अब आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई मेरो फर्स्ट के अरे रोपाइँको भिडियो चाहिँ कस्तो लाग्यो हेरेर यसो प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। त है, बाई।